This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Solungeshwar 5, Dolakha.
नमस्कार अनि स्वागत छ। म कमला सुवेदी। आदरणीय दर्शकवृन्द, आज हामी कार्यक्रम सहयात्राको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। सदाको हप्ता जस्तै आज पनि हामी विविध प्रस्तुतिसहित कार्यक्रममा उपस्थित भएका छौँ। सहयात्रामा सबैभन्दा पहिले आज हामी वनस्पतिको महत्त्व दर्शाउने रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। यही चैत 29 गते विभिन्न कार्यक्रम गरी वनस्पति दिवस मनाउन लागि सन्दर्भमा तयार पारिएको यो सामग्री तपाईका लागि पनि हितकर हुने हाम्रो विश्वास छ।
मानव जीवन वनस्पतिमा निर्भर रहेको छ। मानिसका निम्ति आवश्यक खाद्यान्न, लत्ता कपडादेखि औषधिजन्य सामग्री पनि वनस्पतिबाटै प्राप्त हुने भएकाले वनस्पति बिना मानव जीवनको कल्पना पनि गर्न सकिँदैन। बढ्दो आधुनिकीकरण र भौतिक विकासप्रति मानिसको रुचिका कारण वनस्पतिको संरक्षण हुन सकेको छैन। मानिसका निम्ति अत्यावश्यक वनस्पतिहरू लोप हुने स्थितिमा पुगेका छन्। विश्व जगतमै वनस्पति संरक्षणमा काम भइरहेको भए पनि आशातीत प्रतिफल आउन सकेको छैन। नेपालमा पनि सरकारी र गैर सरकारी तवरबाट वनस्पति संरक्षणमा काम भइरहेको छ। खास गरी नेपालमा वनस्पति विभागले विगत लामो समयदेखि वनस्पति संरक्षणको क्षेत्रमा काम गरिरहेको छ। नेपालमा वनस्पति विभागको स्थापना 2016 साल चैत्र 29 गते भएको हो। विभागको स्थापना भएको दिनलाई नेपालमा वनस्पति दिवसका रूपमा मनाउने गरिएको छ। यसपटक पनि विभागले विभिन्न कार्यक्रम गरी 55औं वनस्पति दिवस मनाउँदैछ।
अब 55औं वनस्पति दिवस हामी यो चैत्र 29 गते मनाइरहेका छौँ। विशेष गरी यो विभाग 2016 सालमा स्थापना भएको हो र नेपालमा सबभन्दा पुरानो विभाग भन्नुपर्छ। र विशेष गरी यो विभागको एउटा सम्झनाको रूपमा हामीले चाहिँ चैत्र 29 गते जुन दिन यो स्थापना भयो त्यसैलाई सम्झेर हामीले यो दिवस मनाइरहेका छौँ।
वनस्पति संरक्षणका लागि यसको खेती समेत हुन जरुरी छ। व्यावसायिक रूपमा विभिन्न प्रकारका बिरुवा लगाई बिरुवाको वैज्ञानिक, प्राविधिक र व्यावसायिक महत्त्वका लागि प्रयोग गर्न थालिएको छ। यसलाई हर्टिकल्चर भनिन्छ। वनस्पति विभागले बागवानीको महत्त्वलाई दर्शाउँदै यसको प्रवर्धनका लागि नेपालमा 3 हप्ते तालिम समेत सञ्चालन गरेको छ। बेलायतबाट आएका 2 जना बागवानी विज्ञले यस सम्बन्धी तालिम दिएका थिए।
यो अहिले भर्खरै हामीले एउटा तालिम सञ्चालनको सर्टिफिकेट डिस्ट्रिब्युसन गऱ्यौँ, जहाँ चाहिँ हर्टिकल्चर यो युकेको एडिनबर्ग रोयल बोटनिकल गार्डनसँग हाम्रो एमयु अस्ति मार्च 10मा भएको थियो। त्यहाँबाट 2 जना स्पेसलिस्ट, यो हर्टिकल्चरको स्पेसलिस्ट यहाँ आएर उहाँले 3 हप्ते तालिम दियो।
नेपालमा सहभागीहरूलाई विभागले विशेष कार्यक्रम गरी प्रमाणपत्र समेत वितरण गरिसकेको छ। यस्तै विभागले वनस्पतिको अन्तर्राष्ट्रिय सम्पादकीय बैठक समेत सम्पन्न गरेको छ। नास्टमा भएको कार्यक्रममा वनस्पति संरक्षणको क्षेत्रमा भएका कामको समीक्षा गरिएको थियो। यस्तै जैविक विविधता र वनस्पतिको महत्त्वबारे अन्तर्क्रिया समेत विभागले सम्पन्न गरेको छ। अन्तर्क्रियामा मानिस र वनस्पति बीचको सम्बन्धको महत्त्वबारे जानकारी गराइएको थियो। विभागका महाप्रबन्धक थापा हाम्रो जस्तो विकासोन्मुख देशमा वनस्पतिको ठूलो महत्त्व रहेको बताउनुहुन्छ। खाद्यान्न, औषधि निर्माण लगायतका आवश्यक कुरा पूर्ति गर्न वनस्पति नभई नहुने उहाँको भनाइ छ।
हाम्रो देश जुन चाहिँ नि 80% मान्छेहरू रिमोट एरियामा बस्छन्, तिनीहरूको जीवन निर्वाह त्यही वनस्पतिबाट हुन्छ, अन्यत्र छैन। त्यसैले त्यसको महत्त्व बुझेन भने हामी सर्भाइभ गर्ने भनेको त्यही हो। जहाँ वनस्पति छ त्यहाँ चाहिँ नि हाम्रो रिमोट एरियाको जनता छन्, त्यही वनस्पति हामीले खाद्यमा युज गर्छौँ, त्यही वनस्पति हामीले चाहिँ नि औषधिमा युज गर्छौँ र जसले गर्दाखेरि हाम्रो जीवन निर्वाह चलिरहेछ।
महाप्रबन्धक थापाले नेपालको वनस्पतिबारे अभिलेख तयार गर्न थालिएको समेत जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय पेटेन्ट राइटका लागि चाँडै दाबी प्रस्तुत गर्ने बताउनुभयो। अभिलेखको तेस्रो भोल्युम तयार भइसकेको र 10 भोल्युम पुगेपछि पेटेन्ट राइटका लागि दाबी प्रस्तुत गर्ने उहाँले बताउनुभयो।
यो वनस्पति करिब 7000 फुल फुल्ने छ, त्यसको डकुमेन्टेसन गर्ने एउटा भोल्युम 3 हामीले निकाल्यौँ, भल्युम 10 वटा निकाल्नु पर्ने छ। यो डकुमेन्टेसन भइसकेपछि हामीले अन्तर्राष्ट्रिय लेभलमा प्याटर्न राइट भन्छ, यहाँले सुन्नुभएको होला, त्यसलाई चाहिँ डिक्लेयर हामीले चाहिँ हाम्रो क्लेम गर्नको लागि त्यो गर्नुपर्छ। र 2020मा हामीले चाहिँ फ्लोरा अफ नेपालको 10 वटा भल्युम तयार गर्ने यो बायोडाइभर्सिटी स्ट्राटेजी नेपाल सरकारले भर्खरै स्वीकृत गरे।
वनस्पति दिवसको सन्दर्भमा सरकारले वन नीति स्वीकृत गरिसकेकाले जनचाहना अनुसार नीति नियम तथा ऐन कानून बनाउन सहज भएको बताउनुभयो। उहाँले वनस्पति विधेयकको ड्राफ्ट तयार भइसकेकाले अबको दिनमा काम गर्न सहज हुने विश्वास समेत व्यक्त गर्नुभयो। यस्तै विकास नीति 2061लाई 2071मा परिवर्तन गर्न लागेको जानकारी समेत उहाँले दिनुभयो। त्यस्तै गरी रोयल बोटानिक गार्डन एडिनबर्ग, MSFE र नास्टबाट वनस्पति संरक्षणका लागि योजनाबद्ध कार्यक्रम भइरहेका छन्। यसको मुख्य उद्देश्य वनस्पतिको संरक्षण गरी ग्रामीण भेगका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने गरी यसले उनीहरूको जीविकोपार्जनमा प्रत्यक्ष असर पार्ने भएको हुँदा ती वनस्पतिलाई संरक्षण, सम्वर्धन र वैज्ञानिकीकरण गर्दै अझ बढी वनस्पतिको विकासमा ध्यान दिनुपर्ने कार्यक्रममा बताइएको थियो। निश्चय पनि वनस्पति र मानिस एक अर्काका परिपूरक भएकाले तपाई हामी पनि वनस्पतिको संरक्षणमा गम्भीर हुनैपर्छ। नजिकिँदै गरेको 55औं वनस्पति दिवसको उपलक्ष्यमा सहयात्रा परिवारको तर्फबाट पनि शुभकामना।
भर्खरै तपाईले हेर्नुभयो वनस्पति दिवसको सन्दर्भमा वनस्पतिको महत्त्व दर्शाइएको सामग्री। अब हामी लाग्छौँ कार्यक्रमको नियमित स्तम्भ सहयात्रा संवादतर्फ। आज हामीले सहयात्रा संवादमा सहकारी अभियानका अभियन्ता एवं राष्ट्रिय सहकारी बैंकका सञ्चालक केबी उप्रेतीसँग संवाद गरेका छौँ। हेरौँ उप्रेतीसँगको संवाद जस्ताको त्यस्तै।
आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सदाझै हामीले सहयात्राको यो खण्डमा एकजना विशिष्ट अतिथिका साथमा उपस्थित भएका छौँ। आजको यो संवादको खण्डमा हामी नेपालमा सहकारी अभियानका अभियन्ता एवं राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्ध सञ्चालक केबी उप्रेतीज्यूसँग विचार विमर्शमा जुटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
ल, धन्यवाद।
तपाईँ सहकारी आन्दोलनको अभियन्ताको रूपमा चिनिनुहुन्छ होइन? यो नेपालमा सहकारीको जरुरत चाहिँ किन पर्यो भन्ने लाग्छ यहाँलाई?
नेपाल जस्तो देशमा चाहिँ सहकारीको एकदम महत्त्व छ, विशेष त विकासोन्मुख देशहरूमा जस्तो मध्यम वर्ग, निम्न वर्गहरूलाई चाहिँ पहुँच पुग्ने, उनीहरू आफै चाहिँ स्वायत्त रूपले सहकारीमा सङ्गठित हुँदै वित्तीय व्यवस्थापनका कुराहरू, वित्तीय सहयोग आदान प्रदानका कुराहरू, अरू उत्पादनसँग सम्बन्धित कुराहरू, वितरणसँग सम्बन्धित होइन, सामूहिक रूपले चाहिँ यो काम गर्ने एउटा मेकानिजमको रूपमा चाहिँ सहकारी सफल भएको छ। त्यसकारण नेपाल जस्तो देशमा चाहिँ यो अत्यावश्यक को रूपमा चाहिँ यो
ब्याङ्कहरूले पनि त सेवा सुविधा दिएकै छन् नि, सहकारी नै किन आवश्यकता पर्यो त?
ब्याङ्क भनेको चाहिँ अलि छुट्टै भयो। ब्याङ्क चाहिँ किनभने ठुल्ठुलो रकम राख्ने, अहिले ठुला बडाहरूको पहुँचवालाहरूको अब ब्याङ्कसँग पुग्ने पहुँच चाहिँ त्यो निम्न वर्गीय हिसाबले अथवा मध्यमवर्गीय हिसाबले चाहिँ ब्याङ्कमा पुग्ने पहुँच पनि हुँदैन एकातिर। अर्कोतिर त 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जम्मा गरे भयो, अनि सानो सानो रकम लिने कुरा पनि भयो, अनि सामूहिक रूपले मिलेर र सामूहिक कामहरू गर्न पाइयो। जस्तो कुनै उत्पादनको कुरा भयो, कुनै अब व्यापारको कुरा भयो, कोही व्यवसायको कुरा भयो, यस्तो चाहिँ यो सहकारीबाट मात्रै सम्भव हुन्छ। त्यस कारण यो चाहिँ यो मोडेलै कस्तो छ भने सामूहिक मोडेल छ।
सहकारी र सहकारी ब्याङ्कको भिन्नता चाहिँ के हो त? सहकारीमा जति पनि आबद्ध हुन्छन् ती ब्याङ्कभित्र इन्क्लुड हुन्छन् कि कस्तो हो? त्यसको नियम के हो?
यसको चाहिँ अब सहकारी सङ्घ संस्था, विशेष त जिल्ला तहदेखि सङ्घ भन्छ, प्राथमिक तहको संस्थाहरू हुन्छ, तिनीहरू चाहिँ को एउटा ब्याङ्किङ पहुँच चाहिँ अब सहकारीहरूको पनि ब्याङ्किङ पहुँच ब्याङ्कसँग हुँदैन। त्यस कारणले सहकारीहरू नै मिलेर चाहिँ यो ब्याङ्क चाहिँ स्थापना गरेको। सहकारी संस्थाहरू, सङ्घ सबै मुलुकभरिका सबै प्रकृतिको, जस्तो कृषिको सहकारी छ, उपभोक्ताको सहकारी छ, अब बचतको सहकारी छ, केन्द्रीय सङ्घहरू, जिल्ला स्तरीय सङ्घहरू, यी सबै मिलेर चाहिँ यो सहकारी ब्याङ्क स्थापना गरेको छ। उहाँहरूलाई ब्याङ्किङ पहुँच, ब्याङ्किङ सेवा सुविधा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कबाट लिनको लागि यो मुलुकभरिका सहकारी सङ्घ संस्थाहरू मिलेर चाहिँ यो ब्याङ्क स्थापना भएको र यो ब्याङ्कसँग मात्रै अरू पब्लिकसँग यो सहकारी ब्याङ्कको कारोबार रिलेसन हुँदैन।
तर सहकारीहरू उत्पादन र वितरण गर्नुभन्दा पनि बढी चाहिँ बचत र ऋणतर्फ चाहिँ उन्मुख भएको महसुस हुन थालेको छ हैन, यो के भएको त?
अनि जस्तो एउटा चाहिँ के छ भने अब यहाँ एउटा चाहिँ बचत तथा ऋण मात्रै गर्ने सहकारी संस्थाहरू हुन्छन्, अर्को चाहिँ
प्राय गरी बचत र ऋणलाई नै फोकस गरेको देखिन्छ नि।
त मैले भन्दैछु एउटा बचत तथा ऋण मात्रै काम गर्ने संस्थाहरू हुन्छन्, त्यसले बचत लिने ऋण लगानी गर्ने मात्रै काम गर्छ आफ्ना सदस्यलाई। अनि अर्को बहुउद्देश्य अनि उपभोक्ता कृषि, उनीहरूलाई पनि पैसा चाहियो त, पैसा कहाँबाट लगानी गर्ने, उनीहरूले पनि एउटा काम चाहिँ बचत तथा ऋणको काम गरेका हुन्छन्।
हजुर।
अरू काम थप काम अरू गर्ने भए उत्पादनसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित, दुधसँग सम्बन्धित, महसँग सम्बन्धित अरू काम पनि उनीहरूले गर्छन्। र आफ्नो मेम्बरहरू बिच चाहिँ बचत काम पनि त्यो बचत जम्मा गरेर त्यो सेक्टरमा आफ्ना सदस्यहरूलाई सेवा सुविधा दिनको लागि चाहिँ उनीहरूले लगानी गरे। त्यस कारणले पनि हामीले सबै बचत तथा ऋण मात्रै हो कि भनेर जस्तो लाग्छ, त्यस्तो होइन। जस्तो अहिले जुनमा हामी 20वटा विषयगत सङ्घ छ केन्द्रमा होइन, 20वटा विषयगत सङ्घमध्ये एउटा मात्रै बचत तथा ऋण केन्द्रीय सङ्घ हो, अरू 19वटा त अरू छन्।
हजुर।
राष्ट्रिय सहकारी ब्याङ्क छ, राष्ट्रिय सहकारी सङ्घ छ, 20वटा विषयगत सङ्घ, दुईवटा चाहिँ के नेसनल लेभल
तर सहकारीहरूले पनि पछिल्लो समय चाहिँ अब यदाकदा अलिकति गलत कार्यहरू गर्ने भएको हुनाले आँखा चिम्लेर विश्वास गर्न सक्ने वातावरणको सिर्जना त भएन नि त, सहकारीहरूले त्यो छाप त पार्न सकेन नि।
होइन।
यसमा तपाईँ चाहिँ सहकारी ब्याङ्कमा जुन लिडिङ गरिराख्नु भएको छ, तपाईँको भनाइ के हो यसमा?
जस्तो मैले भने त कुन चाहिँ क्षेत्रमा समस्या छैन त्यो चाहिँ बताइदिनु मलाई। त्यस्तो अब राजनीति क्षेत्र त सहकारीमा पनि छ, तर तुलनात्मक कसकहाँ बढी छ भन्ने कुरा हो होइन।
हरेकमा छ तर सहकारीमा बढी छ।
त्यस कारण अरू क्षेत्रको भन्दा अब अझै कम छ सहकारीमा, त त्यो पनि नहुनुपर्ने, त्यसलाई पनि न्यूनीकरण कसरी गर्न सकिन्छ अब राज्य हामी जोइन्टली लागिरहेछौँ। जस्तो अब त्यो समस्या पनि कहाँ आएको छ भन्दाखेरि
तर पनिसमेन्ट पनि फितलो छ नि त, धेरै पनिसमेन्ट पनि हुँदैन उनीहरूलाई जब।
उनीहरूले जो बदमासी काम गर्यो भने अब बाटामा हामी के भन्छौँ, सबै जनता महान हो भन्छौँ होइन, हामी भन्छौँ होइन त।
हजुर।
जनताले चोरी पनि गर्छ होइन, डकैती पनि गर्छ होइन त, अनि फटाहा पनि छन्, एकदम सज्जन पनि छन्। त्यस कारण चाहिँ हो त्यो मान्छे सबै ठाउँमा हुन्छन्। त्यस कारणले त्यो आउने नदिने वातावरण सिर्जना गर्ने चाहिँ हाम्रो ध्येय हो, त्यसलाई कम गर्ने होइन। त्यस कारणले यो अलि केही केही समस्या गर्छ, किन हामी जस्तो लगानी गर्नु पऱ्यो भने त्यो वित्तीय अनुशासनमा छ कि छैन, उसका सञ्चालकहरू ब्ल्याक लिस्टमा छन् कि, उनीहरूले के व्यवसाय गरिरहेछ, त्यो व्यवसाय चाहिँ एउटा चाहिँ आम्दानी हुने खालको हो कि होइन, त्यो सबै हामीले हेर्छौँ।
सहकारी ब्याङ्कले त्यसमा निगरानी पनि गर्छ कि के छ?
हामीले अब विशेष त अरूभन्दा पनि हाम्रा सदस्यलाई लगानी गर्दाखेरि चाहिँ हामी त्यो कुरामा ध्यान दिएर मात्रै लगानी गर्छौँ। त्यस कारण हामीले पनि हेर्छौँ, विशेष वित्तीय एङ्गलबाट हेर्छौँ, उसका सूचाङ्कहरू ठिक छ कि छैन, उनी कति नाफा भएको छ, उनले साधारण सभा गरेको छ कि छैन, उसले अडिट गरेको छ कि छैन, त्यसपछि मात्रै हामीले लगानी गर्छौँ। त्यस कारणले हामीले पनि त्यो एङ्गलबाट हामीले पनि हेर्छौँ
के कति क्वालिफिकेसन पुगेपछि सहकारी ब्याङ्कमा आउन सक्छन् त सहकारीहरू?
होइन। जस्तो मेम्बर बन्नलाई ओपन छ, त्यहाँ आउँदै नआइकन के सुधार गर्ने होइन, सदस्य बन्ने कुरामा ओपन छ, आफ्नो पैसा राख्ने कुरामा ओपनै छ।
हजुर।
जब हामी लगानी गर्छौँ नि त, लगानी विभिन्न किसिमको गर्छौँ, जस्तो अब धितो राखेर पनि गर्छौँ, धितो नराखेर पनि गर्छौँ, विपन्न वर्गको पैसा पनि हामी लगानी गर्छौँ, युवा सरकारको पैसा पनि लगानी गर्छौँ। हामी ती सम्बन्धित निकायहरूबाट समन्वय गरेर ती पैसाहरू जुन हामीले लगानी गर्छौँ, ती लगानी गर्दाखेरि चाहिँ हामी यी सबै कुराहरू हामी हेर्छौँ। हेर्दाखेरि हाम्रो कार्यविधिमा पनि मिट भयो भने मात्रै हामी तिनीहरूलाई लगानी गर्छौँ। त्यस कारण भइरहेछ।
सहकारीले नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पारेको यहाँले चाहिँ ठान्नुहुन्छ?
सहकारीमा नेपालको अर्थतन्त्रमा सबभन्दा तल्लो तहसम्म र आधारभूत क्षेत्रसम्म तपाईँ एउटा मनाङमा, हुम्लामा, जुम्लामा, एउटा गाउँमा, एउटा टोलमा पनि सहकारी छ। यहाँ सहरमा मात्रै होइन, हामी त सहरमै बसेका छौँ। अब धेरै मान्छे सहरमा हुन्छ, सहरमा त ततै साइनबोर्ड होला, यहाँ धेरै होला भन्छौँ नि, तर ग्रामीण तल तहसम्म पुगेको छ। त्यस कारणले त्यो वास्तवमा तल्लो तहसम्मबाट चाहिँ आर्थिक विकास गर्ने कुरा, जीवनस्तर उकास्ने कुरा, अनि उनीहरूले आर्थिक स्तर सुधार्ने कुरा, यो चाहिँ सहकारीको माध्यमबाट धेरै राम्रो भएको छ। तथ्याङ्क, रियल तथ्याङ्क आएको छैन। तथ्याङ्क कसले लिनुपर्ने? राज्यले लिनुपर्ने। अब क्रमशः सुरुवात भएको छ। त्यस कारणले यो देशको आर्थिक विकासमा सामूहिक रूपमा यो चाहिँ फेरि सोसियल बिजनेस हो।
ठुलो प्रभाव पुर्याएको छ।
फेरि यो चाहिँ अब तपाईँले आज 1 लाख रुपियाँ लगानी गर्नुभयो, आज भोलितिर 2 लाख रुपियाँ नाफा भयो भने बाँड्न पाउँदैन, त्यहाँ चाहिँ सर्टेन कोषहरूमा राख्नुपर्छ। अनि यो चाहिँ 15% भन्दा लाभांश चाहिँ बाँड्न पाइँदैन। भन्दा यो सामाजिक बिजनेस हो, के हो सामूहिक रूपले ती सदस्यहरूलाई कसरी स्तर बढाउने, कसरी चाहिँ उनीहरूको क्षमता विकास गर्ने भन्ने भएको हुनाले यो मार्फत वास्तव यसलाई चाहिँ यो सहकारी क्षेत्रलाई कमी कमजोरी भएको कुरालाई करेक्सन गरेर यो मार्फत चाहिँ व्यवसायकरण गरेर अगाडि बढ्यो भने राज्यलाई ठुलो सहयोग पुग्छ र आर्थिक अर्थतन्त्रमा पनि सहकारीको ठुलो भूमिका अहिले पनि छ, थप भूमिका हुनेछ।
हुनेछ। हस्, म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी नेपालका सहकारी अभियानका अभियन्ता एवं राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्ध सञ्चालक केबी उप्रेतीसँग संवादमा जुटिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, हामी कुराकानी गर्दैथ्यौँ नेपालको अर्थतन्त्रमा सहकारीले कस्तो खालको अतुलनीय भूमिका पुर्याएको छ भन्ने खालको यहाँबाट पनि आइसक्यो होइन। जस्तो नेपालको अर्थतन्त्रको विकासमा सरकार, निजी क्षेत्र र सहकारीले चाहिँ कस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
जस्तो अब राज्यले लिडिङ गर्नुपर्छ यसमा चाहिँ, र जस्तो ऐनमा काहीँ परिमार्जन गर्नु पर्यो, ऐन परिमार्जन गर्नु पर्यो, काहीँ पूर्वाधार निर्माण गरेर चाहिँ अब सहकारीले हस्तान्तरण गर्नु पर्यो, त्यतातिर लाग्नु पर्यो होइन। काहीँ चाहिँ शुद्धिकरण गर्नुपर्छ भने शुद्धिकरण गर्नु पर्यो, काहीँ अनुदान दिनुपर्छ भने अनुदान दिनु पर्यो। यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा म बाहिरको धेरै देशहरूमा जापान होइन आफ्नो भूमिका, तर कतिपय कुरामा जोइन्टली जान सक्छ, राज्य र सहकारी मिलेर पनि जान सकिन्छ, अनि निजी र सहकारी मिलेर पनि जान सकिन्छ, जोइन्टली तिनटै निकाय पनि जान सक्छ।
यो तिनवटाको छुट्टै छुट्टै आफ्नो खालको भूमिका हुन्छ। हजुर, कस्तो खालको भूमिका हुनुपर्छ?
त्यसमा यो ऐनमा केही केही अब यी कुराहरूलाई केही केही ऐन परिमार्जन गरेर मिलाउनु पर्नेछ। यो चाहिँ यसको नेतृत्व चाहिँ राज्यले गर्यो भने तिनटै जोइन्टली पनि जान सक्छ, दुईवटा मात्रै पनि जान सक्छ, सिङ्गल सिङ्गल पनि जान सक्छ, छुट्टा छुट्टै आफ्नो भूमिका पनि निर्वाह गर्न सक्छ।
हजुर, नेपालमा वित्तीय संस्था र ब्याङ्कहरू नै धेरै भयो, बढी भयो, आवश्यक भन्दा बढी भयो भन्ने खालका गुनासाहरू आउन थालिसके होइन। तपाईँ चाहिँ सहकारी ब्याङ्कको स्थापना कालदेखि नै सहकारी ब्याङ्कको लिडिङ गरिराख्नु भएको छ। यो सहकारी ब्याङ्क नै चाहिँ फेरि किन अर्को छुट्टै चाहिँ आवश्यकता पर्यो त?
होइन, यो चाहिँ जस्तो निजी क्षेत्रमा भनौँ न ब्याङ्कहरूमा चार तह छ, क ख ग घ छ, त्यो ब्याङ्कको भन्दा छुट्टै हो, स्पेसलाइज हो यो चाहिँ। यो चाहिँ जस्तो यसको ऋण लिने प्रक्रिया, सदस्य बनाउने प्रक्रिया अनि कारोबार गर्ने प्रक्रिया छुट्टै छ। जुन अरू चाहिँ चार प्रकारको ब्याङ्कहरू चाहिँ यिनीहरू पब्लिकसँग रिलेटेड छ, लघु लघु
ब्याङ्कहरू जस्तै क ख ग गरेर सहकारीका पनि भोलि त्यस्तै पनि खुल्ने हो।
हुनसक्छ। त्यस कारण ती मध्येको चाहिँ एउटा यो ब्याङ्क हो, एउटा मात्रै हो यो चाहिँ।
हजुर,
यसको अहिले 33वटा शाखा छ, 75 जिल्लाका यसका सदस्यहरू छन्, 7500 यसमा सदस्य छन्। 7500 भनेको चाहिँ यो अब अहिले भएका केन्द्रीय निकायहरूमा सबभन्दा बढी सदस्य हो यसमा।
हजुर, अहिले 33वटा शाखा छ भन्नुभयो होइन।
33वटा शाखा छ,
तपाईँले ग्रामीण भेगलाई पनि लक्षित गरेर शाखाहरू खोल्ने गर्नुभएको छ ग्रामीण?
ग्रामीण छ त त्यो त्यहाँ सस्टेन हुने वातावरण बन्न त हामी शाखा खोलिहाल्छौँ।
हजुर हजुर,
शाखा चाहिँ सहकारी विभाग र नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ। जस्तो दैलेखमा हाम्रो शाखा छ, सुर्खेतमा हाम्रो शाखा छ, होइन, नेपालगञ्जमा शाखा छ, अनि तनहुँमा क्रमशः ब्याङ्कको
75वटै जिल्लामा चाहिँ सहकारी ब्याङ्क खुलेर त्यहाँका नागरिकहरूले ब्याङ्किङ सुविधा पाउने चाहिँ कहिले त?
नागरिकले होइन, त्यहाँका सहकारी संस्थाहरूले, सहकारी सङ्घ संस्था
हजुर हजुर, सहकारी संस्थाबाट लाभान्वित हुने त नागरिक नै हुन् आखिर होइन, उनीहरू चाहिँ कहिलेबाट?
उसका हामीले लाभान्वित चाहिँ सहकारी संस्थाहरू हुने भए, अनि त्यो संस्थाहरू चाहिँ उसका सदस्यहरूलाई, आम नागरिकलाई होइन, उसका सदस्यहरूलाई सेवा प्रदान गर्ने भयो। त्यस कारणले जो हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य हुँदैन, भएको छैन, ऊ हाम्रो सेवा सुविधाबाट लाभान्वित हुँदैन। जुन संस्था चाहिँ सहकारी संस्था चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य छ, ऊ चाहिँ उहाँहरूलाई पनि त्यसलाई
तपाईँकोमा आबद्ध भएका जुन संस्थाहरू छन् होइन, तिनीहरूको सञ्चालन र सेवाको बारेमा र सहकारी ब्याङ्कले उनीहरूलाई दिने सेवा सुविधाका बारेमा आम दर्शकलाई चाहिँ, सहयात्रा हेरिरहनुभएका दर्शकलाई चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न।
जस्तो जिल्ला स्तरीय सहकारी सङ्घ भनेको चाहिँ ती सहकारीहरूको समस्याको बारेमा सहयोग पुर्याउने, समन्वय गर्ने, तिनका समस्याहरू सम्बन्धित निकायमा लाने, यो युनियनको काम भयो। जिल्ला स्तरीय सङ्घ भनेको चाहिँ। अब ब्याङ्क भनेको चाहिँ वित्तीयसँग सम्बन्धित भयो, उसलाई ब्याङ्किङ सेवा दिने, ब्याङ्किङ सेवा लिने भएको हुनाले यो दुइटै जिल्ला राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ मुलुकभरिको एउटा ब्याङ्क भयो, मुलुकभरिको सहकारीहरूको ब्याङ्क भयो।
हजुर
यसले चाहिँ कुनै अब हामी त्यो सहकारी ब्याङ्कको सेवा सुविधा लिनलाई जो वञ्चित भएको छौँ त्यो त राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य नभएको कारणले वञ्चित भएको छौँ। त्यस कारण जो सदस्य बन्नु भएको छैन उहाँहरूलाई राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध हुन पनि म अनुरोध गर्दछु। 31,000 छन् नि त, करिब 31,000को हाराहारीमा छ नि त मुलुकभरिका सहकारी संस्थाहरू त। ती क्रमशः राष्ट्रिय सहकारी ब्याङ्कमा चाहिँ आबद्ध हुनको लागि म नजिकको शाखा वा केन्द्रमा आबद्ध हुनको लागि अनुरोध गर्दछु। जस्तो हामी एउटा त ब्याङ्किङ सेवा सुविधा हामी प्रदान गर्छौँ भने उनीहरूका समस्याहरूको बारेमा पनि हामीले सम्बोधन गर्छौँ। जिल्ला सङ्घ चाहिँ यो ब्याङ्किङ सुविधा होइन, यसले चाहिँ अरू उसका समस्याहरूको बारेमा, अरू यसका सकारात्मक कुरा, नकारात्मक कुराहरूको बारेमा आवश्यक छलफल गर्ने, समस्या समाधान गर्नको लागि जिल्लाभरिको छाता सङ्गठन जिल्ला सहकारी सङ्घ काठमाडौँ हो। त्यसमा पनि जो आबद्ध हुनुभएको छैन, आबद्ध हुनको लागि अनुरोध गर्छु। जो आबद्ध हुनुभएको छ, यो वार्षिक साधारण सभामा चाहिँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
ल, धन्यवाद। तपाईँहरूको यो सहयात्रा, नेपाली टेलिभिजनको सहयात्रा चाहिँ जुन हाम्रो चाहिँ यो चन्दा प्रोडक्सनले सञ्चालन गरेर यो सफल होस् र सम्पूर्ण परिवार, तपाईँ लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई, सम्पूर्ण परिवारलाई जुन मलाई अवसर दिनुभयो, त्यसको लागि सहकारी आन्दोलनको तर्फबाट, राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट, जिल्ला सहकारी सङ्घ काठमाडौँको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो थियो सहकारी अभियानका अभियन्ता एवं राष्ट्रिय सहकारी बैंकका सञ्चालक केबी उप्रेतीसँगको कुराकानी। निश्चय पनि सहकारी अभियान सर्वसाधारणको आर्थिक उन्नतिका लागि फलदायी नै देखिएको छ। यसका अभियन्ता उप्रेतीसँगको कुराकानी पक्कै पनि तपाईँका लागि लाभदायक रह्यो भन्ने हाम्रो विश्वास छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको आजको बसाइ यति नै। हामी अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी तपाईँको राय सुझाव भएमा हामीलाई chandaproduction12@gmail.com मा इमेल लेख्नुहोला। अहिलेलाई भने कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
This program is brought to you by Janata Bank Nepal Limited. सुदृढ, विश्वसनीय र गतिशील। Panchakanya Group, always first, always ahead. VS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Salungeshwar 5, Dolakha.